ल सबैलाई नमस्कार। अब हिजोको कन्टिन्यू गरौँ। यो जिम्याटको हामीले दुईटा गरेको थियौँ होइन। अब आज जिम्याटको यो नम्बर लजिकको थर्ड टाइप। एबिसी फरक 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 मान भएका, एबिसी फरक फरक मान भएका तीनवटा पोजिटिभ इन्टिजर हुन्। तीनवटा पोजिटिभ इन्टिजर हुन्, पोजिटिभ इन्टिजर हुन्। A into B into C बराबर 105 भए एबिसी फरक फरक मान भएका तीनवटा पोजिटिभ धनात्मक पूर्ण सङ्ख्या हुन्छ। धनात्मक पूर्ण सङ्ख्या एकमा A plus B plus C को अधिकतम मान कति हुन्छ? अधिकतम मान कति हुन्छ? दुईमा A plus B plus C को न्यूनतम मान कति हुन्छ? ल अनि अब तिनमा A plus B plus C को मान कति कुन चाहिँ हुन सक्दैन? कुन चाहिँ हुन सक्दैन? A plus B plus C को मान कुन चाहिँ हुन सक्दैन? अब यहाँ हेर्नुहोस् है, अब हामीलाई सोद्धा चाहिँ इक्जाममा तीन तरिकाले सोध्छ, यो सोध्छ, यो सोध्छ, यो सोध्छ। अब एबिसी तिनवटा मल्टिपल गर्दाखेरि 105 भयो। यो multiple of ABC equal to 105। What is the maximum value of A plus B plus C? What is the minimum value of A plus B plus C भन्ने हो। अब तपाईँले यो के गर्नु पर्यो भने 105लाई फुटाइदिनु पर्यो, 105लाई टुक्र्याउनु पर्यो, 105लाई अब तपाईँले फ्याक्टर गर्नु पर्यो। यो 3ले 35, 5 7 35 भनेपछि A into B into C बराबर 105। अब एबिसी तिनवटा गुण्दाखेरि ए भने 1, बी भने 3, 35, 1 इन्टु 5 इन्टु 21, यो 5 भएपछि 5 7 3 21, 1 इन्टु 7 भएपछि 15, 5 3 15, 3 5 15, 7 105, यति हुने रहेछ। यो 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 फरक फरक छ, यो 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 फरक फरक छ, होल नम्बर पनि छ सबै। 105, 105, 105, 105। त्यसो भए अब यहाँ सबभन्दा म्याक्सिमम कुन हो, मिनिमम कुन हो भन्दा 35 3 38 1 39, म्याक्सिमम 39। अब मिनिमम न्यूनतम चाहिँ कति भनेपछि यहाँ दिएकोमा सबभन्दा अन्तर कम भएको हेर्ने कि, जस्तो यहाँ सबभन्दा धेरै अन्तर भएकोमा धेरै हुन्छ, जस्तो 1 र 35 को अन्तर धेरै भयो नि, यहाँ धेरै आयो। 3 र 7 को अन्तर कम छ नि, त्यो सम पनि कम आउँछ। 7 5 12 3 15, न्यूनतम 15, अधिकतम 39, न्यूनतम 15। एबिसी को मान कुन चाहिँ हुन सक्दैन मध्ये यहाँ दिया मध्ये अब यो 39 हुन सक्यो, 21 5 26 1 27 नै हुन सक्यो, 15 7 22 1 23, यो चाहिँ सक्दैन। अब यसमा कुनै कन्फ्युजन भए यो मेथडमा भन्नु पर्यो। ल तपाईँले यो मेथडमा कुनै डाउट छ भने भन्नुहोस्, यसमा कुनै कन्फ्युजन छ?
यहाँ दिया मध्ये सबभन्दा बढी कुन चाहिँ हुन्छ? यहाँ जोड्नु नै हो। एबिसी जोड्नु सबभन्दा धेरै 39 आउँछ, एबिसी जोड्दा सबभन्दा कम 7 5 12 3ले 15 आउँछ। अब यहाँ कन्फ्युजन भयो भन्नु पर्यो। यो पहिला यहाँ फुटाएको, यसलाई टुक्रियाको एक त जुनमा पनि भइहाल्छ, एक तिनले 3 5 7 35, कहाँ झुक्यो 5 7 3 21, अब 7 3 5 15, सिम्पल छ त। अनि 5 7 35।
सर यो फ्याक्टर यो 1 into 3 into 35 हो। यो फ्याक्टर चाहिँ कसरी गरेको चाहिँ बुझ्दै बुझ्नु एकपल्ट भनिदिनु न।
तपाईँले हेर यहाँ त्यत्रो भनिरहेको थिएँ मैले, हेर यहाँ एक त जहाँ पनि हुन्छ हो, एकले त जतिलाई गुन्दा पनि केही फरक परेन नि त। यो 3 हेर, यो 3 देख्नुभयो होइन, 7 5 कति आयो 35 आयो एउटा, एक त जाने भइहाल्छ। 3 यो भयो एउटा, 7 5 35 भयो। अर्कोचोटि यो 5 राखियो, 7 3 21 भयो। अर्कोचोटि 7 राखियो, 5 3 15 भयो, सिम्पल छ त। अनि 7 5 35 3 105, 105को गुणान खोजे हो कि 105 त तपाईँले गुणान हेर्नु पऱ्यो, त्यसको मल्टिप्लिकेसन हेर्नु पऱ्यो। यहाँ कहाँ कन्फ्युजन छ? ल यहाँ 45 भएको यो तपाईँले अधिकतम र न्यूनतम निकाल्नुहोस् त। यो 45
अनि सर त्यस्तो अवस्थामा जहाँ पनि एक अनिवार्य हुन्छ होइन सर?
एक त जहाँ पनि भइगयो नि, एकले जतिलाई गुणा, त्यसो कन्सेप्टले तपाईँले एक राख्न जान्नुहुन्छ कि जान्नुहुन्न भनेर आयो। तपाईँले मल्टिप्लाई गर्दा एक राख्न झुकिनुहुन्छ कि हुन्न भनेर उसले राखेको हो। तपाईँले त 7 5 35 त्यहाँ 105 राख्नुहुन्छ, तपाईँले एक राखेर त्यो अरू नम्बर खेल्न सक्नुहुन्छ कि हुँदैन भन्ने हो। यसको अधिकतम र न्यूनतम मान निकाल्नुहोस् त। यो 3को पर्दैन, ल मैले अप्सन दिएँ, यो 3को यसलाई पर्दैन, यो 1 र 2को गर्नुहोस् त। यसको अधिकतम र न्यूनतम मान कति हुन्छ अनि अलिक गाह्रो खालको दिउँ। यसको न्यूनतम र अधिकतम मान कति हुन्छ अनि अलिक गाह्रो खालको म दिन्छु। यसरी भने यहाँ जोड्न आएन भने A into B into C बराबर 105 भनौँ, 1 इन्टु 3 इन्टु 35 बराबर 105 भयो। अब A plus B plus C भनेको छ, ए भने ठाउँ 1 राख्ने, बी भने ठाउँ 3 राख्ने, सी भने ठाउँ 35 राख्ने, यो जोड्दा यसलाई भन्छ नि 39। अब यो त एउटा त गरिस् नि, यहाँ समस्या चाहिँ कहाँ ल भन्नुहोस् त।
स्क्रिनमा के आयो सर?
अब समस्या कहाँ? अब जुनमा पनि त्यही तरिकाले आइहाल्छ नि। तपाईँले तिनवटाको गुणान गरेर 105 आउनु भने जोड्ने त हो नि। अब हो, त्यो ठिक गर्नु। यहाँ हेर्नुहोस् है, अब यो 45लाई टुक्रियादिने, तपाईँले त्यहाँ एकदम राम्रो गर्नुभयो। A into B into C बराबर 45, यो 45लाई टुक्रियादिने, 3 15, 3 5 15। अब हामीले यहाँ एउटै त राख्न पाइएन, एक त हुने नै भयो। अब 3 3 9, 9 5 45, अर्को 1 इन्टु 3 5 3 15। अब अरू त एउटै अङ्क राख्न नपाइने, नपाएपछि 3 इन्टु 3 इन्टु 5 लेख्न पाइएन, 1 इन्टु इन्टु लेख्न पनि पाइएन, तिनटैको फरक फरक मान चाहिएपछि त अरू हुँदैन। भनेपछि 15 3 18 1 19, अधिकतम 19, न्यूनतम 15। तपाईँहरूले एकदम ठिक गर्नु, यहाँ तपाईँहरूले दुईटै ल्याउनु। अब अलिक गाह्रो खालको, अलिक ठुल्ठुलो अङ्कमा कसरी गर्ने, एउटा म गाह्रो खालको दिन्छु तपाईँले गर्ने। यो अलिक सानो सानोमा त तपाईँहरूलाई यो आइ नै हाल्छ। यो एउटा गर्नु त अलिक ठुलो, यो 2031 आयो।
अब यसको अधिकतम मान कति हुन्छ, न्यूनतम कति हुन्छ? यति छ 13 गर्नु सजिलो। 2013 को अधिकतम मान कति, न्यूनतम मान कति, कुन चाहिँ हुन सक्दैन? ल यो तिनवटा गर्नुहोस् त। A into B into C बराबर 2013 आयो। 2013 आयो। यसको अधिकतम मान कति हुन्छ, न्यूनतम मान हुन्छ, कति चाहिँ हुन सक्दैन? अलिक ठुलो अङ्कमा चाहिँ कसरी गर्ने? त्यो पाइएन। तपाईँहरूलाई मैले के भने, एबिसी फरक फरक मान भएका भने तपाईँले A into B into C बराबर 3 इन्टु 3 इन्टु 5 गर्दा तपाईँले के भने प्रश्नले एबिसी फरक फरक मान भएका, यो फरक फरक भयो हुन त हुन् नि, त्यो यहाँ फरक फरक भनेर तोकिन्छ, त्यस कारणले नहुने। उसले प्रश्नले के दियो भन्ने भयो कि त्यो यदि प्रश्नले फरक फरक नभने भए चाहिँ तपाईँले भने जस्तो हो नि, प्रश्नले भनेन भने चाहिँ हो नि। अब भनौँ भने त फरक फरक भनेपछि त राख्न पाइएन, नत्र त यस्तो गर्न नै हुन्थ्यो नि। म्याक्सिमममा 1 इन्टु 1 इन्टु 1 इन्टु 45 गरेर 47 पनि लेख्न सकिन्थ्यो नि, म्याक्सिमम पनि फरक आउँथ्यो। यदि यो 3 इन्टु 3 इन्टु 5 पाइन्थ्यो भन्दा यो पनि 1 इन्टु 1 इन्टु 45 पनि पाइन्थ्यो। 1 इन्टु 3 इन्टु 5ले 45 हुँदैन, त्यही भएर हुन्छ भने त 1 इन्टु 3 इन्टु 5ले 45 भयो त भएन नि। यो चाहिँ 1 इन्टु 3 इन्टु 5 चाहिँ हो नि त्यो, तर 45 भयो नि गुन्दाखेरि, गुन्दाखेरि त 45 आउनु पऱ्यो, त्यो भएको हुनाले फरक फरक पनि हुनु पऱ्यो, गुन्दा 45 पनि आउनु पऱ्यो कि, त्यही भएर। अब यहाँ हेर्नु है, यस्तो ठुलोमा चाहिँ के चलाकी गर्ने भने यसरी यसलाई टुक्र्याइदिने, A into B into C बराबर यो 2013 गर्ने। यो 2013लाई टुक्र्याइदिने, 2013लाई अब 2ले नखासी 3ले, 3 छका 18, 2 1 3 7 3 1 हो, चलाकी गरिहाल्ने। अब अहिले अरूतिर नजाने, एउटा यो भइगयो, एउटा यो भइगयो, एक त छँदैछ। ठुल्ठुलो आयो भने चाहिँ त्यसरी तपाईँ चलाकी गरिहाल्ने। 3 इन्टु 6 7 1 त्यो चलाकी गरिहाल्नु हो। अब दोस्रोमा यसलाई फुटाइदिने। ए त्यहाँ धेरै साथीहरूले त त्यहाँ एकदम मिलाइसक्नु भएछ। अब यसलाई फुटाइदिनुहोस्, यो 671लाई फुटाइदिनुहोस्, 671लाई फुटाइदिने, 671लाई फुटाइदिनुहोस्। 671लाई फुटाइदिने भने चाहिँ कस्तो हो भनेपछि यो 671लाई फुटाइदिनुहोस्। अब यसलाई त 5ले गएन, 7ले गएन, 11ले, 11 छका 66, 11 1 11, अब त जाँदैन। भनेपछि अर्को चाहिँ के हुने हो, 1 इन्टु 1 इन्टु 11 के अरे 1 इन्टु 33 इन्टु 61, 33 इन्टु 61, अर्को 1 इन्टु 33 इन्टु 61, अर्को चाहिँ 1 इन्टु 11 इन्टु 1 इन्टु 11 इन्टु यो 183, अर्को एक त एक सकिहाल्यो, तिनवटामा सकिएपछि भइगयो। अब बाँकी रह्यो 3 इन्टु 3 इन्टु 11 इन्टु 61। ल यति आयो। यति यति गुणन गर्दा 2013 आउँदो रहेछ। अब सकिहाल्यो नि। अब यो जोड्दाखेरि कति आयो, म्याक्सिमम कति आयो? 675, मिनिमम 75। यो मिनिमम 75, म्याक्सिमम यो भयो, यो भयो, यो भयो, यो भयो, यो चाहिँ आउँदैन। ल अब यहाँ कन्फ्युजन भयो भन्नु पर्यो। यो थर्ड टाइपकोमा कुनै डाउट छ भने भन्नु पर्यो। ल यसमा के कन्फ्युजन भयो भन्नुहोस्। यसरी यसरी ए भने ए गर्नु, बी भने 3 गर्नु, यो भने 671 गर्नु कि यो सबै जोड्दा 675। ल अब कहाँनिर बुझ्नु भएन भन्नु त? यो ए को मान 1, बी को मान 3, सी को मान 671, तिनवटा जोड्दा म्याक्सिमम सबभन्दा धेरै आउने म्याक्सिमम, सबभन्दा कम आउने मिनिमम। यसलाई 3ले जान्छ र भने गर्नुलाई, यसलाई 3ले गए पो गर्ने, हे त्यसै जान्छ भनेर लगाइदिने भने 671लाई 3ले गरेर देखाउनु, 7 6 13 1 14 आउँछ अनि 3ले भाग जान्छ त, कि 15 आउनु पऱ्यो कि 12 आउनु पऱ्यो। 7 6 13 1ले 14, 3ले भाग कहाँ जान्छ? त्यसै हावा कुरा हेर्ने, भाग गरेर हेर्नु न भने त्यसै कहाँ जान्छ? त्यसै 227 यो 81 हुनु पर्यो। 6 7 1लाई 3ले भागेर 3 दुना 6, अब 7 3 दुना 6, अनि 1 र 1लाई जान्छ, कहाँ जान्छ? त्यहाँमाथि 7 6 13 1ले 14लाई जाँदै जाँदैन। यो जोड्नु न हे भाइ, कसरी चाहिँ यहीँ आएन भने 3 प्लस 11 प्लस 61, यो 3 1 4 1 5 76 हुन्छ कि 75 हुन्छ? यो जोड्नु न भाइ, हे यस्तो त कहाँ गएर होइन, किन पुरै भाग नगरी यदि लेखायो भने एउटा एक सोत्त हुन्छ हो, एउटा एक सोत्त हुन्छ, अनि एउटा 3 आइ नै सक्यो, अनि अर्को त यही भएन भने ल दुईटा त यही भइगयो, एउटा यो एउटा यो भयो, अनि एउटा एक हुन्छ, अनि त्यो छिटो भयो नि त। अब अर्कोचोटि गुणन गरेर समय त बचेन हाम्रो। तपाईँलाई तिनवटा चाहिएछ, एउटा एक त भइ नै हाल्छ। तपाईँले एक त चाडा सङ्ख्या छ र एक राख्नु आफै मन लाग्दै राखेर हुन्छ। तपाईँले चाडा सङ्ख्या हुनु पऱ्यो नि त। यहाँ तपाईँले 1 राख्ने 3 राख्ने आफै मन लाग्दै राखेर हुँदैन कि, तिनवटा छ। अनि तपाईँको 11 इन्टु 67 हुँदाखेरि कतिवटा भयो? 61, एउटा दुईवटा तिनवटा चाँडा। यहाँ कहाँ चाँडा? एबिसी तिनवटा भने अब आफै चाँडा राख्ने आफै अर्को राख्ने गर्न थाले त अनि जति नै आउँदैन। पहिला प्रश्नले भनेको कुरामा बाँधिनु पर्यो, पूर्ण सङ्ख्या नि हुनु पर्यो, पोइन्टमा नि राख्न भएन, माइनस नि राख्न पाइएन। अनि अब यो तिनै टाइपका तपाईँलाई मैले क्लियर गरेँ। अब यस्तोमा अब एउटा म दिन्छु, गर्नुहोस् है। अब म यहाँबाट दिन्छु। ए र बी फरक फरक मान भएका दुईवटा पूर्ण सङ्ख्या हुन्, धनात्मक पोजिटिभ, धनात्मक पूर्ण सङ्ख्या हुन्। कुन हुन सक्दैन।
हो। अब यहाँ हेर्नुहोस् त, A into B root under A, अब एबी बराबर 10, स्क्वायरिङ बोथ साइड गरेपछि ए इन्टु बी बराबर 100, अब 50 दुना 100, 25 चौको 100, 20 पञ्चे 100, 100 एकाना 100। अब यहाँ दिया मध्ये यो चाहिँ भएन। अब यहाँ केही डाउट छ त? अब यहाँ केही कन्फ्युजन भयो भन्नु पर्यो। अब यो आउँछ ल, यो दुवैतर्फ वर्ग गर्दा स्क्वायर रुट काट्छ, ए इन्टु बी बराबर 100 भयो। यो त कसरी भयो, प्रश्नले नै दियो त यहाँ कसरी भयो भन्नु, रुट अन्डर एबी बराबर 10 भए भन्नु सकियो, यति गरिसकियो। अब अरू गर्नुहोस्। अब म्याजिक स्क्वायर, यो म्याजिक स्क्वायर यो चाहिँ वर्ग जातिको दिएको 3 इन्टु 3 म्याजिक स्क्वायर बारे 3 इन्टु 3 म्याजिक स्क्वायरको अध्ययन गरी निम्न प्रश्नको उत्तर दिनुहोस्। निम्न प्रश्नको उत्तर दिनुहोस्। अब यो VWXYZ को मान के हुन्छ? यो चाहिँ हामीलाई option A, option B, option C, option D त्यो छुट्टा छुट्टै दिनुभन्दा एउटैमा यसले चाहिँ बनाएर दियो। तर यसमा तपाईँले के बुझ्नु पर्यो भने यो चाहिँ अप्सन हो है फेरि। अब यो चाहिँ म्याजिक स्क्वायर चाहिँ यो हो, यो त विकल्प हो। ल अब यो एउटा एज अ होल एउटा क्वेसन हो, यो दुईचोटि सोधेको छ, यो खरदारमा पनि सोधेको छ, अफिसरमा पनि सोधेको छ, नासुमा पनि सोधेको छ, यो सबैमा सोधेको छ, तिनटैमा अहिलेसम्म।
पहिला नम्बरमा तपाईँहरूलाई यो दुई तरिकाले सिकाउँछु, एउटा सम मेथडबाट, एउटा यो इक्वेसन मेथडबाट। सम मेथड भनेर चाहिँ यो म्याजिक स्क्वायरको सम, यो तालिकामा भएको सबैभन्दा सानो र सबैभन्दा ठुलो सङ्ख्या के के छ, यो दुईटा तालिकामा भएको सबैभन्दा सानो र सबैभन्दा ठुलो सङ्ख्या के के छ, यो दुईवटा तालिकामा सबैभन्दा स्मल नम्बर सबभन्दा ग्रेटेस्ट नम्बर के के छ, सबभन्दा सानो सबभन्दा ठुलो, यो दुईवटा तालिकामा सबैभन्दा सानो र सबभन्दा ठुलो भने सबभन्दा सानो के छ 17, सबैभन्दा सानो 17 छ यहाँ, सबैभन्दा ठुलो 57 छ अपन 2, सबैभन्दा ठुलो सङ्ख्या इन्टु सबैभन्दा सानो सङ्ख्या अपन 2। म्याजिक स्क्वायरको सम निकाल्ने फर्मुला सबभन्दा स्मलेस्ट नम्बर सबभन्दा greatest number upon 2 into अब 3 इन्टु 3 को म्याजिक स्क्वायर भए 3ले गुन्ने, 4 इन्टु 4 को म्याजिक स्क्वायर भए 4 ले गुन्ने, 5 इन्टु 5 भए 5ले गुन्ने। यो 3 इन्टु 3 को म्याजिक स्क्वायर भएको हुनाले हामीले 3ले गुन्यौँ। 17 इन्टु 57 अपन 2 इन्टु 3। हामीलाई smallest number greatest number upon 2। अब 3 इन्टु 3 को म्याजिक स्क्वायर भने उनीहरूले 3ले गुन्यो, 4 इन्टु 4 को भने भए 4ले गुन्थ्यो, 5 इन्टु 5 को भने भए 5ले गुन्थ्यो। अब यो दुईटा जोड्नुहोस्, यो 57 र 17 जोड्दा 74, 57 र 17 जोड्दा 74 अपन 2 इन्टु 3, यसले यसलाई 37 पटक, 37 त्यहाँ 111, यो म्याजिक स्क्वायरको सम 111। अब यो त्यस सबै जोड्दा 111 हुन्छ। त्यसो भए यो जोड्दा 111, यो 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 जोड्दा 111, यो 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 जोड सब जताबाट जोडे नि 111, छड्के जोडे नि 111, यताबाट जोडे नि 111। तपाईँले जतासुकैबाट जोडे पनि 111 हुन्छ। यो तिनवटा जोडे पनि 111 हुन्छ, यो तिनवटा जोडे पनि 111 हुन्छ, यताबाट जोडे पनि 111 हुन्छ, यताबाट जोडे पनि 111 हुन्छ, यता छड्के जोडे पनि 100, जताबाट जोड्नुहोस्। त्यसो हो भने डब्लुको मान कति हुन्छ भन्नुहोस् त? डब्लुको मान यो यो र यो जोड्दा 111 हुन्छ भने हामीले सम निकाल्यौँ 111, यो चाहिँ डब्लुको मान 27, डब्लुको मान यो तिनवटा जोड्दा 111 चाहियो। अब यहाँ डब्लुको मान 27 हो भने त यहाँ मात्रै छ, यो डब्लुको मान 27 हो भने बीमा मात्रै छ भनेपछि अप्सन चाहिँ बी आइन्छ, अरू सबै मिल्छ। अब यो अप्सन बी आइन्छ। ल अब यो 27 राख्दा 111 हुन्छ। अब यहाँ अरू त मान राख्नु न, युको मान 42 राख्नुहोस्, अनि यहाँ 17 राख्नुहोस् भीको मान, अनि यक्सको मान कति यहाँ राख्नुहोस् भनेपछि अब युको मान 42, भीको मान 17, यक्सको मान चाहिँ 27, फेरि यक्सको मान 22, 42 17 22, अब 57, जेडको मान 32। यो सबै जोड्नुहोस् त 111, जताबाट जोड्यो नि 111, जतासुकैबाट जोड्यो नि 111 आउँछ। ल अब यो ए 7 2 9 2 11 को 1 हात लाऊ 1 5 2 7 3 10 1 11 हात लाऊ, जतासुकैबाट जोड्नुहोस् 111 हुन्छ। सम मेथडमा के रहेछ सम निकाल्ने? सबभन्दा सानो सङ्ख्या प्लस सबैभन्दा ठुलो सङ्ख्या upon 2, smallest number plus greatest number upon 2। पाँचचोटि नै भन्छु म, बुझ्नु पर्यो। सबभन्दा सानो सङ्ख्या प्लस सबैभन्दा ठुलो सङ्ख्या अपन 2 इन्टु 3 इन्टु 3 को म्याजिक स्क्वायर भयो भने 3ले गुन्ने, 4 इन्टु 4 को भए 4ले गुन्ने, 5 इन्टु 5 को भए 5ले गुन्ने। यहाँ सम आयो, सम आइसकेपछि यताबाट जोड्दा नि 111 चाहियो, यताबाट जोड्दा नि 111, जताबाट जोड्नुहोस्। अब यहाँ कन्फ्युजन छ त, यो उसैले दिन्छ, हामीले बनाउने होइन, केही नै होइन, हामीले त यति हो। तपाईँको काम त जहाँ चाहिँ त्यही हो। यो तपाईँलाई पुरै क्वेसन एउटा सोधेको, सबै उसैले दिन्छ, तपाईँले केही गर्ने होइन, तपाईँले जहाँ जहाँ बी भनेर पत्ता लगाउनु, टिक लाउने होइन।
त्यो एउटा नभए यता पनि राख्नु न, यता आइहाल्छ नि। यो दुईटा मिल्ने आयो भने यता दुईटा मिल्ने भएको नि म दिउँला। यो पनि राख्नु न, यो यहाँ जोड्दा आएन, यो 22 आएन, 7 2 9 2 11 आएन। अनि यो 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 डब्लु 27 भएको, वाइ चाहिँ 22 भएको, दुईटा भएको हेर्ने आइगयो त। अब इक्वेजनबाट, अब दोस्रो तरिका इक्वेजन मेथड, इक्वेजन मेथड यो त पुरै इक्जाममा सोधेको क्वेसनै यही हो कि 74 सालमा इक्वेजन मेथड, यो 74 सालमा सोधेको क्वेसन यही। अब इक्वेजन मेथड चाहिँ तपाईँको यो तिनवटा जुटको सम र जता जोड्दा 111 भनेपछि जता जोड्दा 111 भनेपछि सम चाहिँ बराबर चाहियो। यो तिनवटाको सम र 47 प्लस 37 प्लस डब्लु बराबर यो तिनवटाको सम र यो तिनवटाको सम बराबर हुन्छ। फेरि किन भन्दा दुईटा अङ्क भएकोलाई खोज्यो। यो 52 प्लस 37 प्लस डब्लु, फेरि यो 52 प्लस 37 प्लस यक्स, यो तिनवटाको सम जति छ यताको सम पनि त्यति नै हुन्छ। अब W minus x, W minus x बराबर डब्लु माइनस यक्स बराबर डब्लु माइनस यक्स बराबर यो डब्लु माइनस यक्स बराबर, यहाँ हेर्नुहोस् है, डब्लु माइनस यक्स बराबर यो 52 प्लस 37 प्लस 47 हुँदा जाँदा माइनस 47 प्लस 37 हुँदा जाँदा माइनस 37, यो प्लस 37 हुँदा जाँदा माइनस 37 प्लस 47 हुँदा जाँदा माइनस 47, अब 37 37 गयो। अब डब्लु माइनस यक्स बराबर 5, डब्लु ठुलो भएर, डब्लु ठुलो भएर डब्लु चाहिँ ठुलो चाहियो, यक्स सानो चाहियो। बीमा डब्लु ठुलो यक्स सानो भएर अन्तर 5 चाहियो, अन्तर 5 चाहियो हो भनेपछि बी आइन्छ। अरूमा त डब्लु ठुलो भएर यक्स सानो छैन, अरूमा डब्लु ठुलो भएर यक्स सानो छैन। यो डब्लु माइनस यक्स बराबर 5 चाहियो, अरूमा त्यो सधैँ छैन। आइन्छ यति। यो चाहिँ तपाईँले इक्वेजन मेथडबाट गरे पनि भयो, सम मेथडबाट गरे पनि भयो। अब यहाँ कन्फ्युजन कहाँनिर भयो? अब यहाँ डाउट छ भने भन्नुभयो, फेरि अहिले पछि बुझिएन भने होइन, यहाँ डाउट भयो भनिहाल्नु। यहाँ कन्फ्युजन कहाँनिर? यो किन गरेको भन्दा यहाँ दुईटा दुईटा नम्बर भएको खोजेँ, यहाँ अरूमा चाहिँ अल्फाबेट दुईटा भयो, यहाँ दुईटा नम्बर भएको खोजेँ, यहाँ पनि दुईटा नम्बर छ डब्लुसँग, यता पनि दुईटा नम्बर छ, अरूमा त्यसरी दुईटा नम्बर छैन, त्यही भएर यही नै लिनु पर्ने चाहिँ कारण यो। अब आफूलाई जुन मेथड यो पनि सजिलो हो, आफूलाई जुन सजिलो एउटा म दिन्छु गर्नु, एउटा म यहाँ दिन्छु गरौँ, नआए म सिकाउन ल।
ल अब यो क्वेसन चाहिँ कुन चाहिँ हुन्छ तपाईँले गर्नु पर्यो। ल यो पुरै क्वेसन यो 74 सालको म गर्नुहोस्, नआए म सिकाउँला। हो तपाईँहरूले ठिक गर्नु है। अब कुन चाहिँ मेथडबाट गरिदिउँ, सम मेथडबाट कि अर्कोबाट गरिदिउँ? ल भन्नुहोस्, कुन चाहिँ मेथडबाट तपाईँहरू जुन भन्नुहुन्छ त्यसैबाट गरिदिन्छु। सम मेथडबाट गरिदिउँ कि ल समबाट भन्नुभयो। सबभन्दा सानो भने 39, सबभन्दा ठुलो 47 अपन 2 इन्टु 3, यहाँ 3 इन्टु 3 भएको हुनाले इन्टु 3। अब यो जोड्दाखेरि 84, 84 अपन 2 इन्टु 3, यो 86, 86, यो 43, 129, 129, 129। अब डब्लुको मान कति चाहियो? 1 चाहियो, 41। यहाँ पनि 41, यहाँ पनि 41 भयो। अब यतापट्टि जोड्नुहोस्, यो 40 चाहियो, यता पनि 129 चाहियो नि त, भनेपछि आन्सर बी। ल यो सबैतिर 129 चाहियो, यता पनि 129 चाहियो, यो 6 3 9। अब इक्वेसनबाट गर्ने हुन्छ। अब सकिएर अब अर्को मेथडबाट चाहिँ यसरी सम मेथडबाट चाहिँ यति गर्नुहोस्, यो तिनवटा जोड्नु नै ल, 45 प्लस यो दुईवटा अङ्क भएको हेर्ने, 45 प्लस 43 प्लस डब्लु बराबर यी तिनवटा 46 प्लस यो 46 प्लस 43 प्लस यो अङ्क भयो, दुईवटा दुईवटा नम्बर भएको खोज्ने कि यता यता पनि दुईवटा नम्बर छ, यता पनि दुईवटा नम्बर छ। 43 प्लस यक्स यता ल्याउनुहोस्, डब्लु माइनस यक्स बराबर 46 प्लस 43, 46 प्लस 43 प्लस 45 माइनस 45 माइनस 43। अब W minus x is equal to 1। ल डब्लु र ए यक्सको अन्तर 1 चाहियो, ए डब्लु र यक्सको अन्तर 1 हुने यहाँ मात्रै छ, 41 र 40, डब्लु र यक्सको अन्तर 1, डब्लु र यक्सको अन्तर 1 चाहियो, 1। अब सम पनि जान्नु त पर्ने छ। अब अर्को, अब कसरी सोध्छ त, कसरी बनाउने म्याजिक स्क्वायरमा अब हेर्नुहोस्। अब इक्जाममा चाहिँ यसरी उसरी दिन्छ, तर अब म्याजिक स्क्वायर भने के भन्ने कुरा बुझ्नु पर्यो। तपाईँहरूलाई एउटा क्वेसन दिन्छु म, गर्नु पर्यो है। एकदेखि 9 सम्मका सबै अङ्क राखेर, 9 सम्मका सबै अङ्क राखेर 3 इन्टु 3 को म्याजिक स्क्वायर बनाउँदा 1 देखि 9 सम्मका सबै अङ्क राखेर 3 इन्टु 3 को म्याजिक स्क्वायर बनाउँदा रो र कोलनको सम कति हुन्छ? रो र कोलनको सम कति हुन्छ? सम कति हुन्छ? रो र कोलनको सम कति हुन्छ? ल हो, एक सबभन्दा सानो एक, सबभन्दा ठुलो कति हो? 9। 1 प्लस 9 अपन 2 इन्टु 3 इन्टु 3 को म्याजिक स्क्वायर 3, 9 1 10 बाई 2 इन्टु 3, यसले यसलाई 5 5 तिया 15। एन्सर यो। अब म्याजिक स्क्वायर कसरी बनाउने, अब त्यो सिकाउँछु। म्याजिक स्क्वायर कसरी बनाउने, यसलाई म्याजिक स्क्वायर कसरी बनाउने, यहाँ हेर्नुहोस् है, आफैले सङ्ख्या राखेर बनाउन पनि सकिन्छ। यो पहिला 3 इन्टु 3 को भनेपछि यो म्याजिक स्क्वायर यो भयो, एउटा दुईटा तिनटा, यो चाहिँ 3 इन्टु 3 को म्याजिक स्क्वायर, एउटा दुईटा तिनटा रो, एउटा दुईटा तिनटा कोलन, तिनटा रो तिनटा कोलन भएको म्याजिक स्क्वायर भयो। अब यसलाई चाहिँ बनाउने चाहिँ कसरी भने यहाँ तपाईँले थप्नु, यो रातो गरेको चाहिँ अहिले मैले यो पहिला थिएन, अहिले थपेँ मैले। यसलाई कसरी बनाउने म्याजिक स्क्वायर भनेर म तपाईँहरूलाई यो सिकाउँछु। यहाँ थप्नुहोस्, यता पनि थप्नुहोस्, यहाँबाट जाने, यहाँबाट जाने, यहाँबाट जाने, यहाँ राख्ने, जहिले पनि यहाँ राख्ने थाल्ने, यो जुन देब्रे हातको हो। अब 1 देखि 9 सम्म 1 2 3, 1 2 3 4 5 6, 1 2 3 4 5 6 7 8 9, 1 2 3 4 5 6 7 8 9। अब यसरी राखियो। अब यसलाई सँगै राख्दा चाहिँ यसरी राख्ने, यो 1 देखि 9 सम्म भनेपछि 1 2 3 4 5 6 जहिले यसरी राख्ने। अब यो अङ्कलाई भित्र लाने, तर सँगै होइन, एउटै रोमा चाहिँ रोमा त्यही रोमा हो, तर सँगै चाहिँ होइन, एकको भित्र होइन कि यतापट्टि चाहिँ भित्र, रोमा चाहिँ त्यही रोमा, कोलनमा त्यही कोलनमा, तर सँगै होइन। यो 9लाई यतापट्टि, अब यो 7लाई माथि लानुहोस्, यो 3लाई तल ल्याउनुहोस्, यो मेटिदिनुहोस्, यो त पछि थप्यो हामीले, म्याजिक स्क्वायर त यति हो। अब सबै जोड्नु त भयो, जति 15 आउने, 7 6 13 2ले 15, 9 5 14 1ले 15, 8 3 11 4ले 15, 8 6 14 1ले 15, 7 5 12 3ले 15, 9 4 13 2ले 15, यता पनि अब 8 8 5 13 2ले 15, 8 5 13 2ले 15, 6 5 11 4ले 15, जता जोडे पनि 15 का 15 आउँछ। सकियो। तपाईँले जतासुकैबाट जोडे नि 15 15 आउँछ, सिम्पल छ। यहाँ कहाँ चाहिँ समस्या छ भन्नु? ए जति आयो नि डिफ्रेन्स, जति जति आयो नि हो नि, 5 5 डिफ्रेन्स चाहिँ बराबर चाहियो। यो जहाँबाट सुरु भयो नि हो नि, जहाँबाट सुरु गरे नि हुन्छ। ए जुनको बनाउनु नि। अनि अब हामीलाई जहाँ जहाँ चाहिँ यही यसरी सोधे, अब यही कुरालाई यसरी सोधे उसले, कुरा त यही हो। अनि यहाँ 9 5 6 राखौ, अनि U V W X Y Z जहाँ जहाँ यति सोधे त हो नि, यही तारिका। ल अब यो सबै जोड्दा 15, तपाईँले 15 निकाल्न जानेपछि मान्दा हान्न थाल्नु त आइयो नि। अब अब राख्नु त्यो जोता घुमाएर राख्नु राख्नु जानुहोस् त्यो। अब यो सबै जोड्दा 15 आइसकेपछि समलाई अब यहाँ कति कति हुन्छ ल भन्नु त। होइन त्यो भन्दा तपाईँ त्यहाँ हुनुहुन्थेन कि। यो सुरुको सङ्ख्या पहिलो सङ्ख्या प्लस अन्तिम सङ्ख्या राख्ने, सुरुको सङ्ख्या प्लस अन्तिम सङ्ख्या अपन 2 एभरेज निकाल्ने, अनि 3 इन्टु 3 को म्याजिक स्क्वायर भनेपछि इन्टु 3 गर्ने। अब यसलाई 10लाई 2ले गर्दा 5 3 15 यसरी आउँछ नि। सबभन्दा सानो सङ्ख्या प्लस सबैभन्दा ठुलो सङ्ख्या अपन 2 इन्टु। यसलाई मैले भर्खर भने होइन, यहाँ तपाईँ निदाउनुहुन्छ कि यहाँ हेर्नु न है फेरि। अब यहाँदेखि यहाँ 1 2 3 4 5 6 7 8 9 हुन्छ होइन। अब यहाँ बाहिर थिएन, यो थप्नुहोस्, आफै राख्दा थप्ने थप्ने राख्न थाल्दा यहाँ राख्न थाल्ने यसरी। यो 1 2 3 4 5 6 7 8 9 राखियो, 1 2 3 4 5 6 यो उसमा। अब यो सँगै चाहिँ त्यही हारमा चाहिँ त्यही हारमा हो, तर सँगै होइन, एक यहीँ होइन कि यही हारमा यता यता 9 यता, यो 7 सँगै होइन, त्यसै उतापट्टि 7, यो 3 चाहिँ तलपट्टि, यो मेटिदिनु ल। ल अब यहाँ जोड्नु न 15 आगे हात कता जोड्नुहुन्छ, छड्के जोडिनु 15 आउँछ, जता जोडिनु 15 आउँछ। अब यहाँ हेर्नु त 9 5 14 1ले 15, डब्लुको मान 15 आयो, यी 6 1 7 8ले 15, यहाँ 8 आयो। अब 6 5 11 4ले 15, 9 4 13 2ले 15, 6 2 8 7ले 15, 7 5 12 3ले 15, सबै भयो नि। जुनसुकै सङ्ख्याको राख्दा पनि हुन्छ। सम निकाल्न जानिसकेपछि त भर्न त केही गाह्रै। सम निकाल्दा पनि सबभन्दा सानो सङ्ख्या प्लस सबैभन्दा ठुलो सङ्ख्या अपन 2 हो, सबभन्दा सानो सबभन्दा ठुलो अपन 2। त्यो अब तपाईँलाई मैले एकदेखि 16 सम्मका सबै सङ्ख्या राखेर 4 इन्टु 4 को म्याजिक स्क्वायर भने यसको सम कति हुन्छ? सम निकाल्नु पर्यो। सम निकाल्न जानेपछि अरू गाह्रो, सम निकाल्न जानिसकेपछि अरू गाह्रो छैन। अब यहाँ ल गर्नु पर्यो, सम निकाल्न जान्नु पर्यो, त्यति कुरा भएपछि भयो। हो यो सन्दीप भन्नेले त एक सेकेन्ड पनि लाउनु भएन, उहाँले एकदम ठिक गर्नु। गाह्रो कहाँनिर, समस्या कहाँनिर हेर्नुहोस् त। हो अब सुरुमा 1 अन्तिममा 16 अपन 2 इन्टु 4, यो 17 बाई 2 इन्टु 4, यसलाई दुई पटक 34 आइन्छ। ल अब भोलि, ल अब भोलि अरू गरौँ ल, तालिका उसैले दिन्छ, टेन्सनै छैन, समस्या भएन। ल सबैलाई आज नमस्कार छ, अब भोलि यही टाइम।